त्यो एउटा नानी हुन्छ नि, त्यो नानीलाई डराएको जस्तो गरेर डराउनु भएको थियो। म पहिला 2016मा आएको यहाँ। 2016मा त मैले सेवा पाइनँ, टाढो भएको कारणले गर्दाखेरि। अनि लाइक कलेजबाट डाइरेक्ट आएर मैले चाहिँ ब्याप्टिजम गर्ने बित्तिकै खास म कलेज गएको हो। त्यो भएर मैले त्यति सेवाहरू पाइनँ, किनभने इन्डिया जस्तो ठाउँमा थियो, जानु पनि नमिल्ने कलेजले गर्दाखेरि। अनि यहाँ आएर पनि 2016मा त मैले भेटेन, यहाँ चर्चमा पनि आउनु सकिनँ। अनि जब रोजी दिदी मेरो स्टोरमा आएर त्यहाँदेखि उमङबाट आउनुभएको थियो सायद, त्यहाँदेखि नै हो मैले यो सङ्गति पाएको। अनि यति धेरै प्रेम गर्नुभयो, यति धेरै माया दिनुभयो तपाईँहरूले। तपाईँहरूले गर्दाखेरि मेरो हस्बेन्डले पनि, अर्को मण्डलीबाट हो मेरो हस्बेन्ड चाहिँ खास गरी, तर तपाईँहरूको प्रेम देखेर, तपाईँहरूको विश्वास देखेर, तपाईँहरूले डराउनु भएको देखेर चाहिँ उहाँले पनि आज यहाँ ब्याप्टिजम गरेर जानुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि जुन दाइले र दिदीहरूले गर्नुभएको छ नि मलाई, सायद यस्तो सेवा मैले, यस्तो मण्डलीहरू मैले भेट्दिनँ पनि होला फ्युचरमा, भेटेँ भने प्रभुलाई धेरै धेरै धन्यवाद छ। आज मैले यस्तो गरेर वाट्सएप खोलेर हेरेको, यो चाहिँ एउटा तपाईँहरूलाई पनि भनिरहेको, तपाईँहरूले पछाडि गएर एउटा रिग्रेट चाहिँ नहोस् लाइफमा। हुनु त हो, हामी यहाँ ड्युटीको कारणले गर्दाखेरि कतिवटा रिजन हुन्छ कि त्यो सेवामा आउनु नदिने रिजनहरू, एउटा सानो सानो कुराहरूले गर्दाखेरि पनि हामी आउनु सक्दैन रहेछ। लाइक नाइट ड्युटी भयो भने पनि, सिफ्ट चेन्ज भयो भने पनि त्यो रिग्रेट तपाईँहरूलाई नहोस् जस्तो मलाई हुँदैछ अहिले भनेर चाहिँ मैले भनेको। किनभने यो मण्डली र यो सेवा चाहिँ तपाईँहरूले मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पाउनुहुन्न।
पिङ्की बहिनीको माया। क्यानाडा जाँदै हुनुहुन्छ बहिनी, अर्को बहिनी पनि जानुहुन्छ पछि।
अब गएर मजाले बस्छ क्यानाडामा। खुसीले जानु अब आइहाल्छ।
त्यही त, 2-3 महिनामा आइहाल्छ नि।
बाटोमा याद गर्छ।
भोलि पर्सि कल गर्नु।
प्रभु हुनुहुन्छ।
ल छुट्टिन रुनु हुँदैन हौ।
त्यही त। ल।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।